नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसभित्रको अन्तर्कलह बढेर गएको छ, सार्वजनिक रूपमै छताछुल्लै भएको छ। मैले योभन्दा अगाडिका धेरै भिडियोहरूमा पनि भनेको थिएँ, कांग्रेस अब चाहिँ मिल्छ होला भनेर। जब अदालतको आदेश आयो, अदालतको निर्णय आयो, त्यसपछि त कांग्रेस चार तारे झन्डामुनि अनि रुखमुनि आएर एकै ठाउँ भेला होलान् र ओत लाग्लान्। त्यही झन्डामुनि र रुखमुनि ओत लागेर आउने दिनका लागि पार्टीलाई अगाडि बढाउन योजना बनाउलान् भनेको, तर अवस्था त्यस्तो देखिएन। अब त कस्तो अवस्था देखियो भने नेपाली कांग्रेस एउटा छ पार्टी हो पनि, कांग्रेस एउटा छ, पार्टी दुईटा जस्ता देखिए। एउटा संस्थापन पक्ष, सभापति गगन थापाको नेतृत्वको कांग्रेस त एउटै छ, अर्को पुरानै 14औं महाधिवेशनबाट निर्वाचित भएको कांग्रेस जस्तो अर्को देखिएको छ र करिब करिब समानान्तर जस्ता गतिविधि हुन थालेका छन् नेपाली कांग्रेसमा। संस्थापन पक्ष सदस्यता नवीकरणको अभियानमा छ, त्यसलाई कता कता संस्थापन इतर पक्षले अस्वीकार गरेको छ, अस्वीकारै गर्दै आएको छ। संस्थापन पक्षका कुरा सुन्दा हामी सबै कुरामा लचक हुन तयार छौँ भनेर सभापतिले भन्दै आएका पनि छन्, तर संस्थापन इतर पक्ष भनेको अलिक कोर्छे कोर्छे परे जस्तो देखिएको छ। आज मैले यहाँ उठाउन खोजेको के हो भने मुख्य विषय भनेको कांग्रेस एउटै हो, एउटै छ नेपाली कांग्रेस, तर पार्टी दुईटा देखिएका छन्। ठ्याक्कै हेर्दाखेरि एउटा नेपाली कांग्रेस भइगयो, अर्को शेरबहादुर देउवा समूह भनौँ अथवा अहिले पूर्णबहादुर खड्काले नेतृत्व गरेको, त्यहाँभित्र शेखर कोइरालाको समूह, त्यहाँभित्र कृष्णप्रसाद सिटौलाको समूह र कार्यक्रम पनि समानान्तर हुँदै आएका देखिँदैछन् र भनाइ परस्पर विपरीत पनि छन्। त्यसले गर्दाखेरि कांग्रेसको सदस्यता अद्यावधि गर्नु भनेको म नेपाली कांग्रेस निरन्तर छु भनेर भनिरहनु हो भनेर कांग्रेस सभापति गगन थापा भनिरहेका छन्। उनले म लचक हुनुपर्ने अवस्थामा सबै कुरामा लचक हुन तयार छु पनि भनिरहेका छन्। 14औं महाधिवेशनबाट निर्वाचित जति पनि केन्द्रीय समितिका नेताहरूलाई केन्द्रीय समितिमा राख्ने पनि भनिरहेका छन्। कुन कुन विभागमा कसरी मिलाउने हो, कुन कुन समितिमा कसरी मिलाउने हो, आउनुहोस्, त्यो पनि तयार छु भनिरहेका छन्। सभापति थापा वास्तवमै लचक बनिरहेका छन् एकातर्फ। अर्कोतर्फ संस्थापन इतर पक्ष अघि मैले भने जस्तै कतिपय कुरामा कोर्छे कोर्छे परेर भनौँ न दुईटा कांग्रेस सिंगौरी खेले जस्तो देखिँदैछ यहाँ। र मुख्य गरेर कांग्रेसमा अहिले यो जुन विवाद आइरहेको छ, यी विवादलाई हेर्दाखेरि के देखिन्छ भने मुख्य विवादका रूपमा म यहाँहरू समक्ष राख्छु। क्रियाशील सदस्यता अद्यावधिक विवाद छ एउटा। यसमा सभापति थापाले आगामी असोजमा तोकिएको महाधिवेशनमा भाग लिन प्रविधि मैत्री र व्यवस्थित तरिकाले अनिवार्य रूपमा क्रियाशील सदस्यता अद्यावधिक गर्नुपर्ने शर्त राखेका छन्। तर संस्थापन इतर पक्षले यसअघि नै 6 लाख नवीकरण र 3 लाख नयाँ सदस्यता वितरण भइसकेकाले पुनः अद्यावधि आवश्यक नरहेको भन्दै आफ्ना कार्यकर्तालाई अद्यावधि नगर्न आह्वान गरेको छ। संस्थापन पक्षले सदस्यता अद्यावधि गर्न भनौँ न, यसलाई नवीकरण गर्न नयाँ सदस्यताका लागि आह्वान गरिरहेको छ। यो संस्थापन इतर पक्षले पहिल्यै भइसकेको छ र नयाँ सदस्यता पनि वितरण भइसकेको छ, किन गर्ने भन्ने तर्क राखिरहेको देखिन्छ। त्यस्तै अर्को सभापति गगन कुमार थापाले यो बीचमा 3वटा प्रस्ताव लिएर आए। ती प्रस्तावमा पार्टी एकताका लागि सभापतिले विशेष महाधिवेशनमा भाग नलिएकाहरूबाट वरिष्ठ नेता बनाउने, 14औं महाधिवेशनका निर्वाचितहरूलाई कार्य समितिमा ठाउँ दिने र विभिन्न समितिहरूमा सबै पक्षलाई समेट्ने प्रस्ताव अघि सारेका थिए। सोही अनुरूप उनले इतर पक्षका 19 जनालाई केन्द्रीय सदस्य मनोनित समेत गरिसकेका छन्। फेरि पनि कांग्रेस मिलेको छैन। त्यस्तै अब इतर पक्षको असन्तुष्टिको विषयलाई हेर्ने हो भने उनीहरूले समानान्तर गतिविधि गर्दै गइरहेका छन्।
पूर्णबहादुर खड्का र शेखर कोइराला लगायतका नेताहरूले आफूसँग परामर्श नगरी एकलौटी रूपमा सदस्य मनोनित गरिएको, वडा सभापतिहरूलाई धम्क्याएको र भातृ संस्थाहरू अलोकतान्त्रिक ढङ्गले विघटन गरिएको आरोप लगाउँदै आएका छन्। संस्थापन इतर पक्ष उनीहरूले 60-40 को भागबण्डा प्याकेज सहित 60-40 को भागबण्डा खोज्दै देशव्यापी भेला र समानान्तर समितिहरू अब लगभग गठन गर्ने तयारीमा पुगे जस्तो देखिन्छ। किनभने समानान्तर कार्यक्रम र समानान्तर भेला त भइसकिरहेछन्, अब समानान्तर कमिटी पनि गठन गर्ने जस्तो छनक देखिन्छ। साथै विभाजनको चर्चा र अदालती फैसलाका विषयमा सर्वोच्च अदालतले गगन थापा नेतृत्वको समितिलाई वैधानिकता दिएपछि इतर पक्ष दबावमै परेको छ। हो पनि, अघि मैले भने अब अदालतले नै निर्णय गरिसकेपछि त कांग्रेस रुखको फेदमुनि आएर ओता लाग्लान्, चार तारेको झन्डामुनि बस्लान् र नयाँ योजना सहित अघि बढ्लान् भनेको अवस्था स्थिति अहिले त्यस्तो देखिएको छैन। र यो बीचमा नेपाली कांग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी विभाजनको डिलमा रहेको अभिव्यक्ति पनि दिए र यसले के संकेत गर्छ भने हामीले भने जस्तो भएन भने, हामीले राखेका शर्त पुरा भएनन् भने नेपाली कांग्रेस अहिले पनि दुईटै जस्तो त देखिएको छ। पार्टी नेपाली कांग्रेस एउटा छ, पार्टी दुईटा जस्तो, साँच्चै विभाजनको डिलमा छ, यो देखिन्छ पनि। र एउटा कार्यक्रममा पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेपाली कांग्रेस विभाजनको डिलमा छ, यो फुटाउने र जुटाउने काम अब सभापतिको हातमा छ भनेका थिए। अब गगन थापाले भनिरहेका छन् 14औं महाधिवेशनबाट निर्वाचितहरूलाई पनि यसमा समेट्ने, विभिन्न समितिमा राख्ने, यो अद्यावधि भनेको चाहिँ म कांग्रेस निरन्तर छु है भन्नका लागि हो, लौ न सबै मिलेर जाउँ भनिरहेका छन् नेपाली कांग्रेसका सभापति गगन कुमार थापा। संस्थापन इतर पक्षले कहिले 60-40 को, कहिले पहिल्यै अद्यावधि भइसकेको यो सदस्यता नवीकरण गर्नु पर्दैन भन्ने यी जिकिर राखेर अहिले नेपाली कांग्रेस वास्तवमै त्यस्तो त नहोस्, तर भएका घटनाक्रम र यी गतिविधिले के देखाउँछ भने कांग्रेस विभाजनको डिलमा, पूर्णबहादुर खड्काले भने जस्तो कांग्रेस विभाजनको डिलमा देखिन्छ। कांग्रेस फुट्ने हो कि भन्ने धेरैलाई लागिसकेको छ, किनभने पूर्व कार्यवाहक सभापति स्वयं भनौँ न संस्थापन इतर पक्ष नै समानान्तर गतिविधि गर्दै गइरहेको छ, समानान्तर खालका कार्यक्रम र आफ्ना मागहरू एकपछि अर्को राख्दै गइरहेको छ र भनी पनि रहेको छ। अब पार्टी फुटाउने र जुटाउने काम भनेको सभापति गगन थापाको हातमा छ। गगन थापाले त आफूसँग भए जति त यिनै होलान् अहिलेलाई भन्ने, अब कि होइन इतर संस्थापन इतर पक्षले भनेकै सबै माग म पुरा गरेर लान्छु, पार्टी फुटाउँदिन भन्नु हो भने त त्यो गगन थापाको कुरा हो। होइन, यति कुरा चाहिँ हामी लचक बन्न सक्छौँ, यहाँभन्दा लचक किने ठाउँ छैन भन्दै गए भने पूर्णबहादुर खड्काले भने जस्तो पनि हुन सक्ला। र अहिलेका गतिविधिले पनि नेपाली कांग्रेस विभाजनको डिलमै देखिन्छ। अहिलेका यी यावत गतिविधिहरूलाई निहाल्ने हो भने वास्तवमै कांग्रेस सङ्कटमा छ। नेपाली कांग्रेस छ, दुईटा पार्टी छन्, किनभने दुवैतर्फका आफ्ना कार्यक्रम छन्, आफ्ना भेला छन्, आफ्नै तर्क र आफ्नै जिकिरेहरू पनि छन्। अब आउने दिनमा यो जसरी समानान्तर भेला भइरहेको छ, एउटा शङ्का गर्ने ठाउँ कहाँ छ भने अब कतै समानान्तर कमिटी माथिदेखि तलै त बन्दै त जाँदैनन्, किनभने संस्थापन इतर पक्षका सबै कुरा मान्ने हो भने त यो विशेष महाधिवेशनको पनि के अर्थ रहला र फेरि। र गगन थापाले देखाएको लचकतालाई कतिपयले भन्छन् यो कमजोरी सम्झेर संस्थापन इतर पक्षले पेलेको देखिन्छ। अब यो कांग्रेसभित्रको कुरा हो, तर हामीले बाहिरबाट हेर्दा सभापतिले काहीँ न काहीँ लचकता देखाइरहेका छन् कि पार्टी नफुटोस्, विभाजित नहोस् भनेरै होला, त्यही मनसायले होला। तर संस्थापन इतर पक्षका गतिविधि मागले के देखाउँछ भने नेपाली कांग्रेस अहिले विभाजनको डिलमै छ, कांग्रेस फुट्ने सम्भावना बढेर गएको छ, जुट्ने सम्भावना घटेर गएको छ। हेरौँ आगामी दिनमा नेपालको प्रजातान्त्रिक आन्दोलनमा एउटा लामो लम्बे इतिहास बोकेको नेपाली कांग्रेस, हामी कामना गरौँ यो त्यस्तो नहोस्, विभाजित नहोस्, अझ मजबुत होस्, एक भएर जाओस्, नयाँ परिस्थितिमा नयाँ ढङ्गले नयाँ सृजनात्मक कार्यक्रम लिएर जाओस्। कुनै पनि राजनैतिक दल फुट्नु राम्रो होइन, तर दुवैतर्फका आफ्नै जिकिर कायम रहे भने र लचक हुनेले पनि लचकताको सीमादेखि उता जाने ठाउँ पाएन भने त हात उठाउने बेला हुन्छ। त्यो बेला भने कांग्रेस वास्तवमै इतिहासको एउटा मोडमा पुग्नेछ, जसले कांग्रेसलाई र लोकतन्त्रलाई पनि घाटा लाग्नेछ। हेरौँ आउने दिनमा कांग्रेसका शीर्ष नेताहरूले कस्तो बुद्धिमत्ताका साथ आफ्नो राजनैतिक यात्रालाई एकाकार गरेर एउटै झन्डामुनि र रुखको ओत लागेर अगाडि बढ्छन्, त्यो भने हामीले पर्खनुपर्छ। र कांग्रेसका नेताहरूको अहिलेसम्मको राजनैतिक बुद्धि, ज्ञान, कौशलता र विवेक पनि त्यही नै प्रदर्शन हुन्छ। हस्।